हामी चाहिँ छोरीको घरमा आएको है साथीहरू। है अँध्यारो अँध्यारोमा गोल्टुङ गोल्टुङ गर्दै हामी आउँदैछौँ। चप्पल खोला है केटाकेटी हो। एकछिनै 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 एकछिनै। हो ज्वाइँ साहब नमस्कार।
नमस्ते।
ज्वाइँ के लुगा धोइराखेको थियो नि क्या? सकिसक्यो हो? ओ नमस्ते।
अङ्कल नमस्ते। पानी छ है, ल पहिला पानी छ है, आएको छैन हुन्छ।
पानी।
ए
यो अटोमेटिकली होइन,
ल ग्यास छ है।
भएको त्यहाँबाट रेगुलेट अफ गरे हो।
ए
भएछ नसुन्नु, फेरि माथि गएर नुहाइधुवाइ गर्नुपर्छ, छोरी मात्रै
मैले त सुन्नु हुँदैन है।
हुन्छ है।
बाबु छ, आउँछ अरे, आएको छ,
ए
मैले आएको त पोल्छ
हल्का छ न, जे पनि आउँछ नि।
ए
पोल्छ पोल्छ।
ल
अहिले यो तपाईँ फोन गर्दाखेरि छुट्टै छैन, मलाई नसुन्ती भन्नु, फेरि कहिले गएर नुहाइधुवाइ गर्नुहुन्छ?
छुटिसक्यो।
लु
ए ए हाँसे हेर्न, हाँसे हेर्न, हाँसे।
ओ my God, पढ्ने हेर्नु यसरी हुँदैन, हुन्छ तपाईँले हेर्न, मलाई मात्रै छुन हुँदैन।
यो ऊ ऊ
सम्राट मुसु
के हो नातिनी?
जिया यता हात भन्नु न।
ए रोकी रोइ ऊ हेरे हेर्न।
यसलाई नि आइसा राख्नुपर्छ, आइसा
ए
आइसा कार्की है।
सम्राट बुढो भयो।
ल सम्राट बुढो भयो। भान्जी हेऱ्यौ तिमीले?
सम्राट आऊ भान्जी।
मैले लडाउँछु हुँदैन, म बोक्दिनँ।
ललाउँदैन मुछालाई सानो कमली
ए ए ल
सुत्ते के रहन्छ तिमीहरू त?
होइन अङ्कल, हुन्छ भनेको हुन्छ।
होइन भिडियो गर्दैछ न म युट्युबमा भन्नाले।
ए
यसको लुगा चिसो हो कि पसिना हो? तिमीहरूले यस्तो गुम्छा लागेको?
भर्खर फेरिदिएको आची गरी सु गरी भर्खर
किन च्याप च्याप लागेको छ लुगा?
तेल, मेरो तेल दिनुभएकोलाई भनेको यस्तो तेलै तेल छ नि।
मुछु मुसा भाइ साहब आम्मै, मैले के कान्दिएको थिएँ नि है है, यस्तै मान्छे देख्यो।
त्यो
ए धेरै सेती रहेछ त यो त
सेती छ सेती, हेर आँखा हेर न।
है।
कन्या दिदी काली हुनुभएछ अहिले त।
ओ my God, सुतिने सुतिने
ए ल
बुबु खाने तिमी सुतेर दुध नखुवाउनु है, सर्किन्छ बच्चालाई।
मजाले हेऱ्यौँ।
सानो सानो कुटीलाई नाङ्गे नाचौँला, नदेऊ तिम्रो भुटो आमा नाङ्गे बचौँला भन्नु है। आँखा झिम्काइरहेको छ हेर्नु न, के ल्याइदिएको छ इन्डियाबाट, नानै मात्र ल्याइदिएछ बाबाले, हजुरबुवाले।
केही त पाउँदो रहेछ,
हो यसको साइजको त केही नपाउने।
तपाईँ त हेन्सम हेन्सम हुनुहुन्थ्यो त।
भर्खर यत्रो यत्रो फ्रक हेर्छ होइन, अनि यही फ्रकको स्मल साइजमा छ भने कितनै महिनाको, 6 महिना 1 साल भन्छ नै, अभी पैदा हुयो भनेको नै म्याम भन्छ है।
त्यसो सायद केही नपाउनु।
म सेतो भएछु नि त।
हालिदिउ फुत्ते हालिदिउ।
इन्डिया गएर सेतो भएको।
यसको सुटकेस खुवाइदिनु, म लिएर जान्छु यसलाई। तिमीहरू एक्लै भन्छ आई जाने पहिला अब है, दादा छ नुनु गर्ने, मामा छ। आउनु बाबु यहाँ काखमा आउनु न।
हुन्छ म्याडम, के हुन्न, डरपोक।
नै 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 नै।
मैले त 2 दिनसम्म बोक्दिनँ डरले।
डरले
यत्रो छ अनि कसरी बोक्नु बोक्नु।
ओहो यिनीहरूले
के भएछ?
यस्तो टाइट भयो,
ए
यस्तो मात्रै गर्ने हो है,
त्यो
यहाँ त
यस्तो मात्रै गर्ने हो।
उयो टोपी भए चाहिँ छ
पाउडर ल्याएन, घाँटीमा हालिदिनु पर्ने। धेरै लुगा नलाए जन्डिस हुन्छ बच्चालाई, गर्मी गर्मी नै छ। God bless you.
है
नाक खेर खेर भयो यसको।
रुगा लागेको जस्तो छ
आउँछ क्या,
छ आमै कति लामो खुट्टा, कति लामो खुट्टा हेर्नु न यहाँ।
नि।
पहेँलिन्छ नि अङ्कल।
अग्ली छ नि त, बाबाआमै अग्ला छ नि त।
आज सम्राट एकै लातीमा तँलाई उडाइदिन्छ आइज।
दिशान्ति थियो आन्टीले।
मेरै खुट्टा ठुलो छ हौ,
फुटबल खेल्छ आइज त।
भान्जीले तपाईँ भन्नुपर्छ।
बुढो भयो, छ्याम्मा बुढो भयो को जस्तै थियो आन्टी।
अहिले त फेस चेन्ज
म चाहिँ बुढो भएको छुइनँ है।
अहिले त
अहिले त सबैपट्टि जान्छ।
राम्री छ अहिले त।
सर
हेलो
बाबु केही खानुहुन्न नि?
म खान्न नि।
के के हुन्छ
भान्जाले खानु हुँदैन नि त।
अहिले न्वारनपछि है दिदीकोमा आउने खाने।
ए
यो कपडाले भएन नि बाबु, यसले पोल्छ नि। यसको सफ्ट कपडा छैन, म भोलि ल्याइदिन्छु नभए मेडिकल कलेज। ऊ त्यो कपडाले नानी
ए यही छोरी छोरी
यसको
यी त यहाँ नहोलान् जस्तो छ,
गिफ्ट गिफ्ट
यी त यहाँ नहोलान् जस्तो छ।
लुगा त एक झोलै छ भनेपछि कति होला?
अब भोलि लगाइदिनु, नराम्रो दिन लगाइदिनु पर्छ नि, म आउँदिनँ बेला।
छ, अहिले 5-6 जोड छ।
के 3-4 जोडै छ।
पाउँदै पाउँदो रहन्छन् क्या, कम खोजे हो। एक दिन त यही खोज्न
उयो टोपी ल्याइदिन लाउन भन्ने थिएँ आन्टीलाई, के अरे त्यो पन्जाबी टोपी ल्याइदिनु भन्ने
कुन टोपी? यही
अह पाउँदो रहेछ,
थियो।
पाउँछ त्यो सम्झनाकोमा, म त्यहीँ लिनु आएँ।
यहाँ पाउँदो रहेछ, वहीँ पाउँछ। यस्तो गोलोवाला भने होइन।
त्यो कपडा नि गर्नु।
यी कपडा खोल्न एक दिन हिँडेको ल, कहीँ नपाउने। फेरि यहाँ त गर्मी हुँदैन है।
तपाईँ ह्यान्डसम ह्यान्डसम भएर पनि कपडा भन्नु जानु भ्याउनु त।
म त यार यस्तो राम्रो यार, त्यहाँका त कम त मन पराएका होइनन् फेरि।
अङ्कल फेरि बङ्गाली केटी हेरेका सुगर रहेछ।
कस्ता राम्रो राम्रो यार।
बङ्गाली केटी हेरेका,
कति गोरा हुन्छ नै
अँ बङ्गाली त
हेरे हेरे अङ्कल बङ्गाली केटी।
ओहो गोरो त गोरो भन्दा कति गोरो होला त?
यति माथिसम्म
यो अहिले कालो छ नि त्यत्तिकै गोरो थियो।
पसिना आएछ
मुतिदिन मुतिदिन।
पसिना आएन सुगर दिएको।
ल जा
अर्को पनि गइसक्यो।
हो
ल जा,
यस्तो पनि तरिका हो।
पहिला कमला दिदी पातलो हुनुहुन्छ।
कहीँ पाउँदैन त। मैले त धेरै राम्रो खोजेको है, एक दिन खोजेको, यहीँ बल्ल बल्ल भेटाएको, त्यो पनि 50वटा पसल खोजेको।
कमला दिदी तपाईँ कसरी घट्नुहुन्छ?
लास्टै फुलेको छ। अहिले त खुट्टाहरू अलिक कम भएको नि,
होइन
यो अर्को बेबी ब्ल्याङ्केट ल्याउनु त।
कति कम
बुढीहरू ब्ल्याङ्केट कहाँ छ?
अहिले त
यी कान्छी बहिनी हो नि चाहिँ।
ब्ल्याङ्केटै सब
यो त थल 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 गर्थ्यो कि त,
अर्को बेबी ब्ल्याङ्केट भिज्यो।
यो सुन्नी जस्तो त तनिर
कति घटेको घटेको नि।
चिसो हो पनि
अहिले त तेल
होइन
सुनिन्छ नि त्यस्तो बेला
लाउँदा लाउँदा यत्र भएको थियो कि त,
होइन
मोटाइदियो गाँठे।
मुठाएको होइन हल्कै थियो नि त माथि।
God bless you, God bless you.
ए हो, यस्तो यस्तो खोजेको क्या हामीले, कहीँ पाउँदो रहन्छ,
तपाईँले भिडियो पनि पठाउनु भएको रहेछ होइन?
चिसो चाहिँ
अलि अझै होला नि, यहाँ
कमला दिदी तपाईँले भिडियो
सुकाइदिएपछि
माथि होल्छ भन्छ।
पनि पठाउनु भएको थियो होइन?
लुगै बाक्लै नपाउने क्या।
देखिरहेको थिएँ मैले त्यहाँ हेरिरहेको थिएँ।
ओहो यो पनि भिजेर रहेछ त। मुत्नु मुतिहालिछ नि मुसाले।
सब भइसकेको छ।
भर्खरै अघि फेरिदिएको
अस्ति त 2 दिनसम्म सुसु नगरेर छोरीले टेन्सन बनाई।
गर्दैन नि।
हस्पिटल जाने भनेको
अब हस्पिटल लाने भनेर बिहान ठिक पारेको, त्यहाँदेखि स्टार्ट गरेको छोरीले दिनभरि लुगा त सबै सिद्धिएछ।
होइन, मुचा दुधको मात्रा कम भयो भने मुत्दैनन् क्या।
सुसु गरे के गरेछ त्यहाँपछि त
दुधको मात्रा पुगेन नि त बच्चालाई।
के दिने आन्टी तपाईँलाई दौरा अब सक्यो पनि हेर्नु दौरा।
दौरा भने के हो?
उयो ठाउँमा दौरा
दौरा सुरुवाल? दौरा चाहिँ नभन्नु न, मैले बुझ्दैन त्यही माथि त भाषण। दौरा त उतिबेला भन्छ दाउरा दाउरा।
ए चिसो भयो चिसो
लुगा चिसो छ कि भनेको।
छैन त।
यता यता हल्का छ, पसिनाले भिजी जस्तो छ तेरो बाजे यो त।
बा, अनि यस्तो गर्मी गर्ने छ,
हप्प नबनाऊ है, अक्सिजन कमी हुन्छ है बच्चालाई।
हावा यताबाट हावा छिरेर झन् उता मात्रै ढोका खुला हो,
बेला बेला खोल्नुपर्छ।
नाना चाहियो नाना है, नाना चाहियो।
इन्डियाको छैन, यो लगाइदिँदा नि हुन्छ।
हिरोइनी बनाइदिउँ, मेकअप गरिदिउँ,
दोहोरो छैन त
मेरो लगाइदिनु नि तातो।
मेकअप गरिदिउँ, मेकअप हुन्छ त्यही नै हो, मेकअप गरिदिउँ।
यहाँ छैन।
यहाँ त जाडो है अहिले, मलाई यहाँ जस्तो जाडो केही लागेको छैन।
उहाँ त गर्मी सम्राट।
पाक्न मात्र बाँकी थियो।
म पनि इन्डिया घुमेर आएँ बाबु है।
हस्पिटलमा ससुरा ज्वाइँ बस्ने भनेको ज्वाइँ मात्रै पऱ्यो लास्टमा
नभएकै ठिक रहेछ।
हो।
लखाटेर बस्नु म 4 दिन पछाडि मात्रै यहाँ आएर सुतेँ।
सुतेको थिएँ।
ए बस्नै नदिने त
यस्तो म्याट लगाएर गऱ्यो भने
थाहा थलिया बस्नु
भित्र जानु दिइदिएन, तपाईँलाई दियो होला भित्र जानु त
अँ
दिँदैन नि,
लास्टमा जन्मिने बेला चाहिँ दिँदा रहेछन्।
लास्टमा जन्मिने बेलामा मात्रै दिने,
दिन्छन्,
दिँदो रहेछ जन्मिने बेला चाहिँ।
आमा
नभए
जन्मिने बेलामा
आन्टी
त केटीलाई पनि दिँदैन नि त्यहाँभित्र बस्न।
यसले भन्दा पहिले मैले देखाएको छोरीलाई
सानो बुनेलाई
थापाथलीमा त तिमीहरू जस्तो यहाँ मेडिकल कलेजमा जस्तो म आइमाई मान्छे जानु भन्छन् नि, त्यहाँ जानु दिँदैनन्।
मेडिकल कलेजमा त जान दिँदैन डेलिभरी हुने बेला पनि।
अहिले त थाहा भएन, नानीलाई सोधेँ
ओइ यसलाई नाकमा तेल हालिदिनु पर्यो, नाक बन्द भएछ यसको।
त्यो
उयो ड्रप छ नि आन्टी।
ड्रप देखा हस्पिटलले।
नाकभित्र अट्छ रे ड्रप्स छ रे।
मुसी ए मुसी
यो होइन भने
अहिले सुतेको बेला हाम्रो सर्को हुन्छ
यो हो र होइन।
त्यही हो।
फेरि।
ऊ त्यो हो।
लुगा चाहिँ यताले ठिक्क ठुल्ठुलो ल्याउनु है, ठिक्कै बारिस।
ए के भएछ त? के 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 भएको?
त्यो अहिले लगाइदिने भरे लगाइदिने
के भएको?
बच्चा के भनेर ल्याएको कि तिमीहरूको?
बच्चाहरूले।
ए नातिनीले चिनी जस्तो छ हेर्न हेरे।
अस्ति नै यस्तै भएको थियो, अनि ल्याएर लगाइदियो, ठिक भएको थियो। आमाको रोग छ।
यो नाइटो चाहिँ राखेर्नु होइन, अनि गाउँमा लगेर चुलामा गाडिदिनु है, खाने बेलामा आएपछि जहाँ गए पनि।
ए
हो
मम्मीलाई कहिले नगरेको बुटी भएर त खाने बेलामा आइपुग्छ, चुलामा काटिदिनु कि गाउँमा गएको बेलामा।
कसले बुटी बनाएर लगाइदिनु भन्नु नि होइन, चुलामा गाडिदिने।
खाने बेला जहाँ पुगे पनि खाने बेलामा घर आइपुग्छ।
ए मुसी
जहाँ खाने बेला पनि घर आइपुग्छ मतलब।
अनि गाँठो नबनाउनु है, गाँठो नबनाउनु।
ज्वाइँले त्यहाँ खुवाइ खुवाएनन् के रे?
अनि यसरी ओइ सुन,
के खुवाए? लड्डु खुवाएनन्
अनि त्यो 10:30 बजे राति अब त्यो लड्डु खोज्दा खोज्दा पाएन।
ओइ गाँठो नबनाउनु, यसरी त्रिभुज आकार बनाउनु होइन, त्रिभुज
त्यहाँबाट त्यहाँ सोधेको कतिजना हुन्छ भनेको 7जना अरे,
जम्मा?
बनाउनु। अनि यसलाई यसो गर्नु,
जम्मा 7जना रहेछन्। त्यो डेलिभरी गर्ने नर्सहरू
के खाने भन्नु भन।
अनि यसलाई माथिबाट कम्मरबाट लिएर जानु, यहाँबाट।
केही सोधिनँ मैले, लगेर अनि 20वटा जेरी ल्याएर दिएको, खुसी भएर तिनीहरू
ए
माथि त आउनुलाई पनि जान दिएछ नै, 7:30 बजी माथि लगेको। ए बच्चा सारिदिन्छ नि थापाथलीमा, अब नजाने भन्थे।
सार्दिन्छ, सार्दिन्छ नि।
सार्छन् नि,
अनि तपाईँको बारे 7:30 बजी माथि लगेको के को उसै मैले भन्दा अगाडि उसलाई देखाउँदो रहेछन्, उसैलाई अगाडि राख्दो रहेछन्।
जन्मिने साथै के हो यो भनेर देखाउँछन्। के हो के
अनि त्यस
त्यो सँगसँगै नै राख्ने रहेछन् बुढोलाई।
जन्म्यो हेर्नुभयो?
अनि
अहिले चाहिँ नयाँ सिस्टम रहेछ।
अँ सँगसँगै लाग्छन्।
रहेछ सिस्टम।
तल भइदिँदैन थियो, माथि लगेको थियो।
अझ प्राइभेटमा त यस्तो चोरी त धेरै हुन्छ, प्राइभेटमा भने सरकारीमा भन्दा।
अहिले
मसँग त सुत्न पाइँदैन नि, म आएपछि त कान्छी, म त गुडिया जस्तो लडाको लडाइ, खेलाएको खेलाइ।
अनि के अरे अहिले त तपाईँले फोन गर्दाखेरि नसुतेको यो
खै टोपी, यसको टोपी ल्या। अब हिलो नि भने चक चका चक चक
यो टोपी
के हो
चका चक।
कपाल कति चाँडो आएको मम्मी?
त्यो अझ यसलाई छाती छाती पोलेन। आशा जन्मिँदा त यत्तिकै गुन्द्रुक भाउजू छाती पोलेर सुत्नै सक्दिनँ थियो।
मलाई धेरै भएन।
मलाई पनि केही भएन, यसो कपाल थिएन, यस्तै थियो।
मेरो कपाल अहिले छ नि।
यी कपडा ल्याएपछि धोइ धोनन्।
तालुमा
धोएँ।
हिलो नि भने चलो अब चलो हमले छा चलो।
गर्मी त
हात छोपिदिएर चाहिँ त्यसलाई त्यो उयो गरिदियो भने त्यो हात निकाल्न नपाएर सोध्दै
यत्तिकै यत्तिकै राख्दै हुन्छ कि खुट्टा हात चलाउनलाई।
अलि फाल्न राख्थ्यो।
गर्मी छ नि त अहिले त, जाडो भएपछि भुक्क राख्नु।
पहिला जस्तो छैन नि, गर्मी नपाई सर्लक्कै हुर्किन्छ, फालेको फाले हुर्किहाल्छ नि यो। जाडो महिना मात्रै गाह्रो।
त्यसरी खेल्न पायो भने चाहिँ खुसी हुन्छ।
गर्मी महिना आए जस्तो छ।
अस्ति उता गाला नङले ती छारेर नङ काटिदिएपछि अहिले आनन्द भएको छ।
काट्ने होइन नि त नि,
यी त कुनै पनि ठिक हुँदैन होला त्यसो
काट्यो
बिहान उठ्ने नबोलिकन यसरी गर्ने, फुक्ने आमा चाहिँ आफै झर्छ।
तुरन्तै काट्यो, गालै रातै रातो बनाइयो। अनि
कोरेर कोरेर
भए। काटी नै दिएको।
फुक्नुपर्छ है, हात फुकिदिनुपर्छ है। न मुछा हिरो नि भने मुछा। यहाँ नाना,
ए यिनीहरूले के बनाएर खायो त है?
यहाँ नाना हेर, यहाँ नाना हेर्नु है, नाना हेर हात हामी यसका नाना हेरे
सब्जी त नल्याउनु भने ल्याइएन केही, के पाइँदैन यार त्यहाँ केही।
आमा
यहाँ कति राम्रो कहिले लाउँछ नि थाहा छैन है। यो यसको सेट हो है,
अहिले त हुँदैन होला है, यो चाहिँ अहिले लाउँदा हुन्छ त्यो चाहिँ।
यस्तो दामी छ यार यो त, हेर्नु
यो चाहिँ
हेर सबै सानो ल्याइदिनु भएछ।
हेर्नु। अनि अहिले लाउनै नमिले के गर्नु त, हेर्नु।
अनि भोलि ठुली भएर टुकु टुकु हिँड्ने बेला
त्यो बेला अर्कै
ए म
हुन्छ नि।
आइहाल्छ नि।
कति किनिदिन्छु किनिदिन्छु त्यस्तो त अब।
त्यो कहिले हो कहिले त्यो त
आमा कहिले लाएर हिँड्नु त यी लुगा?
यति खोज्नलाई त 20वटा पसल कुदेको,
छोरो भएकोलाई यस्तो लुगा भन्ने
यसको साइज त नभेटेर कम हो।
कहीँ नभेटिने यार,
यो चाहिँ घर बस्दा लगाइदिने, यो चाहिँ गर्मी महिनामा अहिले।
मेरो छोरीलाई त लुगै नकिन्नु भाग्य मानि रहेछु मेरो छोरी इन्डियाको
कहीँ भेटे होइन।
आ म कति किनिदिन्छु तँलाई अब पख्नु।
लुगा लाउन आए पनि
यो त केही होइन, यो त अब यसो विधि मात्रै हामीले बोकेर आएको, अब लित्ते जानुहुन्न भन्ने
त्यो त हामीले उहाँबाट लिएर आएर है।
कस्तो राम्रो राम्रो ठाउँ रहेछ नि बच्चाको त।
मात्रै हो। यहाँ ल, यो तेरो होला, हेर खोलेर हेर है चाँडो, वहीँदेखि बोकेर आएको।
साडी पनि बोकेर आउनुभयो।
हेर है कस्तो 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 लाग्यो तँलाई। तर साडी अलि राम्रो थिएन, अनि भारी भारी साडी बोकेर आएको,
दुपट्टा ल्याउनु भएन राम्रो छ साडी।
तर कलर चाहिँ सबै यस्तो पाउँदो रहेछ त्यहाँ।
दुपट्टा लिएर आएको
अनि सबै यहाँबाट नि इन्डियाबाट नि
रातो खोज्नलाई त हामीले कति कुदी कुदी।
त्यो इन्डियनहरू पाउँछ कि धेरै
अँ सबै क्या
मेरो दुपट्टा साडी
उता विदेशतिर नि सबैले त्यो इन्डियन
लिएर होइन, मैले यही भनेर लिएर आएको।
मन पराउँदिनँ भन्दै खोज्दै
तर राम्रो छ कलर। आन्टीले छानेको कलर सबै राम्रै हुन्छ नि।
कतिवटा पसल गएर किने यो। अनि
भनेपछि त पैसा त टन्नै खर्च गर्नु भएन।
1 लाख रुपियाँ खर्च गरेँ सब।
1 लाख रुपियाँ टिकट महँगो पऱ्यो कि हामीलाई,
यो कुर्ता सुरुवाल यो चाहिँ यस्तो
प्लेनमै जानुभएको? प्लेनमै
हामीलाई 30,000 टिकट लाग्यो कि।
साइजको, हेर त तल कलर कस्तो लाग्यो, मिठो कलर लिएर आएको है।
राम्रो छ, राम्रो छ।
मिठो।
चुट्टी सोट्टी के ल्याइदिनु पर्छ त अनि?
अझ ल्याइदिएको छैन, सुताको त ऊ न घर घर
राम्रो छ है। Thank you. मेरो छोरीका लुगा चाहिँ राम्रो छ, छोरीका लुगा चाहिँ सबै मन पऱ्यो।
है, चिटिक चिटिक मारेको है।
तर बाक्ला चाहिँ पाउँदो रहेछन् के त। ए मुसी
नल्याइदिएको पनि कसले वास्ता गर्ने यो जातिलाई? छोड्दै न खाटमा यसलाई एक्लै।